सदाशयता एवं मानवीय संयमताले ती मागहरूप्रति सहमति गरिएको साँचो हो। यसमा कुनै डर, धम्की, दबाब दिइएको थिएन। हाल बिरामीको तर्फका व्यक्तिहरूले भनेको जस्तो घेरामा परी सहमति गरेको होइन। यसपछि उपचार पश्चात बिरामीलाई पूर्ण निको गराई डिस्चार्ज गरी पठाएकोमा त्यसैलाई कमजोरी ठानी पुनः बिरामीले एक निजका अस्पतालहरूले सहमति पछिको करिब 3 हप्तापछि पुनः अनेक माग राखी अचानक तथ्य तोडमोड गरी अस्पताल र हामी अपरेसन गर्ने चिकित्सक टिमको बदनामी गर्ने, अस्पताललाई तोडफोड गर्ने धम्की दिँदै हिँड्ने र हामीलाई भौतिक आक्रमणको धम्की दिँदै हिँड्ने गरेको हुँदा हामी चिकित्सकको जीवन रक्षा र जीवन रक्षार्थ नेपाल चिकित्सक सङ्घ, Nepal Medical Council, Nepal Urology Society, Nepal Surgical Society लगायत सरकारवाला निकायहरूको ध्यान आकर्षण गराउँदै घटनाको सत्य तथ्य बुझी सो अनुसार भूमिका निर्वाह गरिदिनु हुन सबैमा हार्दिक अपिल गर्दछौँ। श्रेष्ठको